नागरिक संवाद।
नमस्कार, नागरिक संवादमा स्वागत छ। म मोती अमगाई। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै अहिले समानुपातिक तर्फको मतगणना जारी छ। प्रतिनिधि सभामा प्रत्यक्षबाट 6 जना महिला उम्मेद्वार निर्वाचित भए भने 17 जना महिला प्रदेश सभाको प्रत्यक्षबाट निर्वाचित भए। जसमध्ये रुकुम पूर्वबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएकी वाम गठबन्धनकी संयुक्त उम्मेद्वार कमला रोका पनि एक हो। माओवादी केन्द्रको केन्द्रीय सचिवालय सदस्य तथा केन्द्रीय महिला विभागको इन्चार्ज समेत रहनुभएकी रोकाले कंग्रेस उम्मेद्वार हरिशंकर घरतीलाई पराजित गर्नुभएको हो। आजको कार्यक्रममा मैले माओवादी केन्द्रका तर्फबाट प्रतिनिधि सभामा विजयी हुनुभएकी कमला रोकासँग कुराकानी गरेको छु। स्वागत छ तपाईँलाई नागरिक संवादमा।
धन्यवाद।
बधाई पनि छ, विजयी हुनुभयो।
धन्यवाद यहाँलाई।
तुलनात्मक रूपमा महिलाहरूलाई हाम्रो समाजमा कमजोर पनि ठान्ने गरिन्छ अहिले पनि, तपाईँले कसरी जित्नुभयो?
यो समाजमा अहिले पनि महिलाहरूलाई कमजोर ठान्ने जुन पुरानो पितृसत्तावादी चिन्तन अझै पनि छ र महिलाहरू राजनैतिक अधिकार प्राप्ति गर्नको निम्ति सजिलो छैन। धेरै सङ्घर्ष, हरेक स्टेपमा सङ्घर्ष गर्न जरुरी छ र सङ्घर्षबाट नै, सङ्घर्ष नै एउटा जीवन हो भन्ने कुरा जबसम्म कुनै पनि एउटा महिला लिडरले, महिला नेत्रीले बुझ्दैन, त्यो सफल हुन सक्दैन। त्यसो भएको हुनाले यो उचाइसम्म आउनको निम्ति मैले धेरै सङ्घर्ष गर्न पर्यो। टिकट पाउनदेखि लिएर त्यसपछि यो विजयसम्म आउनको लागि धेरै सङ्घर्ष गर्न पर्यो। र पहिलो कुरा त पार्टीले हामीले के कुरा उठाएका थियौँ भने संविधानले 33% सहभागिता प्रतिनिधित्व भने पनि त्यो प्रत्यक्षबाट महिलाहरूलाई उठाउनु पर्छ र समानुपातिक मात्रै महिलाहरूको प्रतिनिधित्व भन्ने कुरा यो बुझाइमा अलिकति त्यसलाई चिर्नुपर्छ भन्ने मान्यता थियो र त्यसको बावजुद हामीले पार्टीमा अलि धेरै महिलाहरूलाई प्रत्यक्षमा उठाउने भन्ने माग गरेका थियौँ र त्यो पछाडि त्यसलाई यो वाम गठबन्धनदेखि लिएर अब धेरै परिस्थिति पनि चेन्ज भयो। त्यसो हुँदाखेरि हामीले पहिलो चरणको बस्ती जिल्लाको 37 निर्वाचन जुन क्षेत्रमा वाम गठबन्धनको तर्फबाट म एक्लो महिला मात्रै प्रत्यक्षमा उम्मेदवारी भएर जित्न पनि जिते। र यसको जित्नुको पछाडि के छ भने रुक्मिली जनताको अपार माया, रुक्मिली जनताले म प्रति धेरै ठुलो आशा भरोसा गर्नुभएको छ र त्यसपछि म भित्रको इच्छा शक्ति, म भित्रको सक्रियता, म भित्रको जो क्षमता, त्यसको समायोजनले गर्दाखेरि र यहाँको पार्टी र गठबन्धनको सबैको सहयोग, एकरूपता, त्यसपछि यहाँको प्रशासन र यहाँको सुरक्षा सबैको पनि धेरै राम्रो सपोर्ट भएको हुनाले मैले पहिलो चरणमा सम्पन्न भएको देशभरिको निर्वाचनबाट शान्तिपूर्ण, सभ्य, देशभरको एउटा नमुना निर्वाचन सम्पन्न भयो र त्यसरी नै विजय हासिल गरेको छु।
तपाईँले विजय हासिल गर्दा तपाईँ पहिलो उम्मेद्वार हुनुहुन्थ्यो, तपाईँले जित्दा माओवादी केन्द्रबाट होइन?
हजुर।
माओवादी केन्द्रबाट प्रतिनिधि सभामा तपाईँ जस्तै पम्फा भूषाल, बिना मगर पनि हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ पहिलो उम्मेद्वार जो माओवादी केन्द्रको लागि खाता खोल्नेमा तपाईँ हुनुहुन्थ्यो?
म धेरै खुसी थिएँ, किनभने जब हामी रातभरि काउन्टिङमा थियौँ मतगणनामा र त्यति बेला स्विच अफ गरेर, फोन स्विच अफ गरेर रातभरि साँझ 5 बजेदेखि बिहान करिब 3 बजे हाम्रो परिणाम आइसकेको थियो र निर्वाचन आयोगले प्रमाणपत्र दिँदाखेरि बिहानको 4 बजिसकेको थियो। अनि त्यसपछि बिहान करिब 6-7 बजे विजय र्यालीको निम्ति सबै रुक्मिली जनताहरू उत्साहित भएर चोक चोकमा, गल्लीहरूमा नारा जुलुसहरू घन्काइराखेका थिए बाजा गाजा सहित। र त्यति बेला धेरै गर्वको अनुभूति भएको थियो कि साँच्चीकै आज रुक्मिली जनताले मलाई विश्वास गर्नुभयो र रुक्मिली जनताको निम्ति मैले अहिलेसम्म जो आमूल परिवर्तनको निम्ति जसरी जीवन समर्पण गरिराखेको छु र म अझै पनि बाँकी रुक्मिली जनताको समृद्धिको निम्ति अगाडि बढ्छु भन्ने भित्रैदेखि त्यस्तो सङ्कल्प मैले गरिराखेको थिएँ र त्यही सन्दर्भमा म जुलुसमा थिएँ। त्यही सन्दर्भमा अध्यक्ष प्रचण्डले, हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले मलाई हाम्रो पार्टीको तर्फबाट तपाईँले पहिलो खाता खोल्नुभयो विजयको भनेर शुभकामना पनि दिनुभयो र त्यहाँको जनता सबै कार्यकर्ता वाम गठबन्धन सबैलाई शुभकामना दिनुभएको थियो र त्यसले झन् थप हौसला मिलेको थियो र म धेरै खुसी छु। र खुसी मात्रै होइन कि आज थप जिम्मा थप कार्यभार सुम्पिएको छ र म निरन्तर रूपमा जनताभन्दा म माथि कहिल्यै पनि हुन सक्दैन र जनता नै सबभन्दा महान हुन् र ती जनताको परिवर्तनको निम्ति म निरन्तर खट्नुपर्छ, लाग्नुपर्छ भन्ने जुन एउटा भित्रैदेखि भावना पैदा भएको छ र थियो।
आफ्नो जितमा वाम गठबन्धन र आफ्नो क्षेत्रलाई चाहिँ तपाईँ कतिको ध्यान दिनुहुन्छ? अब विजयी क्षेत्र र वाम गठबन्धन पर्यो।
अब वाम गठबन्धनको तर्फबाट साझा उम्मेद्वार थिएँ म हिजो र आज चाहिँ म साझा प्रतिनिधि छु। त्यसैले म यस अर्थमा खुसी पनि छु कि साझा उम्मेद्वारको हिसाबले जो वाम गठबन्धनको र सबै जनताको एउटा विजय प्रतिनिधिको हैसियतले सबैको भावना विचारलाई समेटेर कुनै पनि आग्रह र पूर्वाग्रह नराखेर मैले सबैलाई समेटेर प्रतिनिधित्व गर्छु र नेतृत्व गर्छु भन्ने मलाई लागिराखेको छ।
हजुर, तपाईँको जितमा खुसी हुने वर्ग कस्तो होला भन्ने पाउनु भएको छ? पार्टी पुरै खुसी छ अथवा महिला मात्रै खुसी छन् अथवा पुरै वर्ग नै खुसी छ भन्ने?
मेरो जितको खुसियाली त जित्दाखेरि त सबैले खुसियाली मनाउँछन् र अहिले जस्तो अन्तर्राष्ट्रिय रूपमा सामाजिक सञ्जालमा सबै जो बौद्धिक वर्गदेखि लिएर सबै खुसी छ। सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जस्तो विभिन्न कूटनैतिक नियोगहरूदेखि लिएर सबैले प्रशासनिक अनि सुरक्षा फौजदेखि ठुला माथिल्लो तहका सबै निकायहरूले मलाई फोन गरेर बधाई दिनुभयो। यस अर्थमा म खुसी छु। पार्टीका नेतादेखि लिएर कार्यकर्ता सबैले मलाई बधाई दिनुभयो, यस अर्थमा म खुसी छु। तर सबभन्दा अहिले सबभन्दा खुसी यो वर्ग छ कि सबभन्दा उत्पीडनमा परेको, सिङ्गो आधा आकाश आधा धरती ओगटेको जुन राज्य सत्ताबाट हेपिएको दनिएको जुन वर्ग महिला वर्ग सबभन्दा खुसी छ र त्यो सँगसँगै सबभन्दा पछाडि पारिएको तल्लो वर्ग जो हामी सर्वहारा वर्ग भन्छौँ त्यो वर्ग खुसी छ यो विजयमा। र यसले केही हाम्रो वर्गको प्रतिनिधि आज प्रतिनिधि सभाको सङ्घमा प्रतिनिधित्व गर्दैछ र यसले केही गर्छ भन्ने जुन अपेक्षा सहितको विजय छ त्यो अर्थमा मेरो धेरै जिम्मेवारी बढेको छ। मैले केही गर्नुपर्छ जनताको निम्ति भनेर, महिलाहरूको निम्ति। अहिले जो आन्दोलनबाट आएको महिला, सङ्घर्षको भट्टीबाट खारिएको महिला नेतृत्व गएको छ र यसले केही गर्छ भन्ने सबैको आशा अपेक्षा छ। म त्यो पुरा गर्नको निम्ति सदैव तत्पर रहनेछु।
महिला र सीमान्तकृत क्षेत्र वर्गका लागि तपाईँले के गर्नुहुन्छ र योजना के बनाउनु भएको छ?
मैले अहिले सबभन्दा पछाडि पारिएका सीमान्त वर्गहरूको निम्ति पनि जनसङ्ख्याको आधारमा समानुपातिक र समावेशी जो नीति निर्माणको तहमा पुर्याउनु पर्छ र ती वर्गहरूलाई संविधानले जो उल्लेखित गरेको छ र त्यसलाई कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने लाग्छ। र सँगसँगै महिलाहरू आज जो महिलाहरू नेपालको सन्दर्भमा हामीले धेरै सङ्घर्ष 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनबाट धेरै हजारौँ महिलाहरूले रगत नबगाएको भए आज हामी राष्ट्रपति जस्तो गरिमामय पदमा हामीले महिलालाई पठाउन सक्ने थिएनौँ। सभामुख जस्तो गरिमामय पदमा, त्यसपछि प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा हामीले महिलाको प्रतिनिधित्व पठाउन सक्ने थिएनौँ। हाम्रो सङ्घर्षको फल, सङ्घर्षको उपलब्धि नै हो। यहाँ कसैले यहाँ अलिकति हामी जस्तो संविधानमा अहिले एक तिहाई जो सहभागिताको कुरा गर्दाखेरि कतिपय जुन पुरानो विचार बोकेका मान्छेहरूको निम्ति यो महिलाहरूलाई खालि यो आरक्षण सिट अनि 33% यिनीहरू त नलडे पनि हुन्छ, यिनीहरूले आखिर उनीहरूको आरक्षण सिट छ भन्ने खालका जुन खालको कुराहरू पनि गर्छन्। त्यसो हुँदाखेरि आज हामी यो अवस्थामा आउनुको कारण हाम्रो सङ्घर्ष हो। त्यसैले फेरि पनि म के भन्छु भने संविधानले एक तिहाई जो संविधानले लेखेको छ त्यसमा टेकेर आगामी दिनमा नीति निर्माणको तहमा जो समान पुरुष सरह समान सहभागिता बनाउनको निम्ति मेरो प्रयास हुनेछ। र अर्को कुरा निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाउनको निम्ति मेरो भरमग्दुर पहल हुनेछ। किनभने निर्वाचन प्रणाली पूर्ण समानुपातिक नहुँदाखेरिको आजको जुन हामीले हविगत देखेका छौँ कि महिलाहरू चुनावमा प्रत्यक्ष रूपमा लड्न सक्दैनन्, जोसँग मनी र मसल छ, जोसँग अलिकति पावर छ, त्यस्ता मान्छेहरू मात्रै लड्न सक्छन् भन्ने जुन खालको गलत धारणा छ, त्यसलाई चिरेर हामीले सबै महिलाहरू, सबै गरिबका छोराछोरीहरूले प्रत्यक्ष चुनाव लड्न सकुन्, जनताको मन जित्न सकुन् भन्ने हिसाबले यो नीति निर्माणमा महिलाको पक्षमा मैले माथि हस्तक्षेप गर्नेछु।
अब जस्तो संसदमा 33% महिला अनिवार्य भनिएको छ, तर प्रत्यक्षबाट तपाईँलाई नै अवगत होला 6 जना मात्र महिलाहरू महिला उम्मेदवारहरू चाहिँ विजयी भएर संसदमा जाँदै हुनुहुन्छ प्रत्यक्षबाट प्रतिनिधि सभामा।
हो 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 हो
अब महिला निर्वाचित अथवा महिलाको 33% पुर्याउनको लागि अब समानुपातिकमै भर पर्ने देखियो नि होइन?
हो। अब त अहिले प्रत्यक्षमा नउठाएको सन्दर्भमा र प्रत्यक्षमा परिणाम जम्मा 5% मात्रै आएको छ अहिले। त्यसो हुँदाखेरि अब बाँकी जति समानुपातिकको पनि परिणाम आइसकेपछि बाँकी 33% पुर्याउनको निम्ति सबै पार्टीका दलहरूले क्षतिपूर्ति स्वरूप 33% समानुपातिकबाट पुर्याउनु पर्छ।
समानुपातिकबाट पुर्याउनु पर्छ, त्यही भएर महिलाहरूलाई चाहिँ प्रत्यक्षमा भन्दा नि अब 33% पुर्याउनै पर्ने भएपछि समानुपातिकबाट दिउँ न त भन्ने दलहरूको सोच भयो होइन त?
त्यही भयो सोच त अब पितृसत्तावादी सोच अझै पनि हाबी छ। यसका विरुद्ध हामी निरन्तर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष मात्र होइन, नीतिगत रूपमा हामीले संविधानमा बाध्यकारी बनाउनुपर्छ आगामी दिनमा।
समानुपातिक पद्धति परिकल्पना गरेर जुन राखिएको छ नि, तर यसको ठिक विपरीत दलहरूले आफ्ना आफन्त, कमजोर उम्मेद्वार अथवा पैसा धेरै पेल्ने उम्मेद्वारलाई सिफारिस गरेको पहिला पहिलाको निर्वाचनबाट पनि पाइएको छ र यसबाट अहिले पनि त्यस्तै नहोला भन्न सकिँदैन।
हजुर,
तपाईँले यसमा के धारणा राख्नुहुन्छ?
अब अहिले चाहिँ निर्वाचन आयोगले पनि जो सुरुमै बन्द सूचीमा राख्दाखेरि जसरी सेटिङ गरेको छ त्यसलाई तलमाथि गराउन मिल्दैन भनेर भनिराखेको छ। त्यो सन्दर्भमा त्यस्तो अहिले पहिला जस्तो लुज हुँदैन, किनभने निर्वाचन आयोगले पनि कडा गरेको छ र त्यस्तो खालको नहोस् भन्नको लागि अब हामी सचेत अगुवा महिला लिडरहरूले पनि अब दलका नेताहरूलाई पहिले नै खबरदारी गर्न पर्छ र हामी त्यो गर्नेछौँ।
हजुर, तपाईँ माओवादी केन्द्रको केन्द्रीय सचिवालय सदस्य र केन्द्रीय महिला विभागको इन्चार्ज समेत हुनुहुन्छ। यस्तो हुनबाट रोक्न तपाईँले पार्टीलाई कस्तो भूमिका खेल्नुहुन्छ पार्टीमा चाहिँ?
हजुर, हामी छलफल गरेर पहिलो चरणमा हामी अब मैत्रीपूर्ण रचनात्मक हिसाबले अहिलेको जो आवश्यकता छ र महिला जुन क्षेत्रमा जानै पर्ने महिलाहरू छन्, जुन महिलाहरू गएपछि माथि पठाउँदाखेरि प्रतिनिधि सभामा समानुपातिकमा पठाउँदाखेरि जुन महिलाले सदनमा आफ्नो भूमिका निर्वाह गर्न सक्छन्, जसले सिङ्गो आधा आकाश र आधा धरती ओगटेका महिलाहरूको निम्ति केही नीति निर्माण गर्न सक्छन्, त्यस्ता महिलाहरूलाई, महिला नेत्रीहरूलाई पठाउनुपर्छ भन्ने कुरा हामीले जोरदार रूपमा र रचनात्मक हिसाबले हामी राख्छौँ।
हजुर, अब पार्टी एकतातर्फ लागौँ। अब माओवादी केन्द्र र एमाले बीचको वाम गठबन्धनले 2/3 ल्याइसकेपछि प्रत्यक्षतर्फमा पार्टी एकता पनि छिट्टै हुँदैछ भनिएको छ। पार्टी एकतामा महिला सहभागिताको बारेमा तपाईँ के गर्नुहुन्छ अथवा के सल्लाह दिनुहुन्छ?
पार्टी एकता हुनु यो राष्ट्रको निम्ति र सबै कम्युनिस्ट पार्टीहरूको निम्ति यो सकारात्मक सन्देश हो। किनभने अहिले 2006 सालदेखि कम्युनिस्ट पार्टी स्थापना गरेको जुन पुष्पलाल श्रेष्ठले जुन खालको लगायतका केही नेताहरूले जुन खालको सपना देख्नु भएको थियो, समाजमा जुन एउटा समाजमा शोषण रहित अथवा शोषण बिनाको एउटा समानता सहितको सुन्दर समाज निर्माण गर्ने जो सपना देख्नु भएको थियो, तर त्यो कम्युनिस्ट पार्टी निर्माण गर्दै र अगाडि बढ्दै जाँदाखेरि थुप्रै खालको पार्टी विभाजन हुँदै जाँदाखेरि यहाँनिर कम्युनिस्टहरूलाई फुटाउने र राज गर्ने नीति अरू भनौँ न प्रतिगामी तत्त्वहरूको त्यस्तो देखियो। र त्यो नेताहरूले खास गरी हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड, नेकपा एमालेको अध्यक्ष केपी ओलीको जुन दिमागमा हामी एक भएपछि मात्रै राष्ट्र एक हुन्छ भन्ने जुन खालको एउटा निष्कर्षसहित एकता वाम तालमेल सहित पार्टी एकताको घोषणा अगाडि बढाउनु भयो। यसले धेरै खास गरी तल्लो वर्ग, सर्वहारा वर्ग, कम्युनिस्ट पार्टीका सदस्यहरू, जनतामा यति धेरै राम्रो जुन खालको एउटा अनुभूति र जुन खालको प्रतिक्रिया आइरहेको छ त्यसो हुँदाखेरि यो हुन जरुरी छ। र अब जहाँसम्म पार्टी एकता भएपछि महिलाहरूको सहभागिता कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँनिर पनि हामी सङ्घर्ष गर्नै पर्छ। किनभने जबसम्म हामी सङ्घर्ष गर्दैनौँ, सचेत रूपमा रचनात्मक रूपमा हामी सङ्घर्ष गर्दैनौँ, यहाँनिर पनि हामी असफल हुन्छौँ। त्यसैले हामीले विगतमा हाम्रो पार्टीमा पनि हामीले जस्तो महाधिवेशन आयोजक समिति गठन भएको छ नेकपा माओवादी केन्द्रको, त्यसमा हामीले तलबाटै कम्तीमा पनि 33% संविधानलाई टेकेर हामीले 33% सहभागी गराउनुपर्छ पार्टी स्थानीय पार्टी सेलदेखि पार्टी केन्द्रसम्म भनेर आवाज उठाएका थियौँ र त्यो विधानमा पनि हामीले कार्यविधिमा पनि हामीले लेख्न सफल भएका थियौँ। त्यसैले अब पनि हामी के गर्छौँ भने हामी आफ्नो पार्टीमा पनि सङ्घर्ष गर्छौँ। अरू संयुक्त पार्टीका महिला लिडरहरू पनि हामीले आगामी दिनमा महिलाहरूलाई कुन खालको कसरी सहभागी बनाउने भन्ने सन्दर्भमा नीतिगत रूपमा पहिला हल गर्छौँ, त्यसपछि त्यसलाई प्रतिनिधित्वको रूपमा अगाडि बढ्छ। र महिला पार्टीमा, हरेक पार्टीमा महिला नीति निर्माण गर्ने ठाउँमा महिलाको सहभागिता र प्रतिनिधित्व हुन सकेन भने त्यहाँनिर निर्णयमा पनि लुज हुन्छ र महिलाको पक्षमा कहिले पनि हुँदैन। त्यसो हुँदाखेरि हामी त्यसको लागि फेरि पनि अर्को खालको आन्तरिक रूपमा सङ्घर्ष र सक्रियता बढाउँछौँ।
सङ्घर्ष र सक्रियताका साथ पार्टीभित्र महिलाको सिटहरू सुनिश्चित गर्ने कुरा तपाईँले यहाँ गरिरहँदा पार्टीभित्र नै गएर चाहिँ महिलाहरू बोल्न सक्दैनन् भनेर बाहिर एक थरीले भन्ने गरेका नि छन्। जस्तो तपाईँले पहिला भन्नुभयो, सिट पाउनका लागि पनि धेरै सङ्घर्ष गरियो, यो टिकट पाउनका लागि पनि प्रतिनिधि सभाको प्रत्यक्षतर्फका लागि भन्नुभयो। सबै आवाजहरू सुनिएला पार्टीभित्र महिलाका आवाजहरू?
अब त्यो सुन्ने यस्तो हो, सुन्ने सत्यताको पक्षमा एकजना भए पनि मेरो मान्यता के छ भने यदि हामी सत्य कुरा उठाउँछौँ भने, सत्यताको पक्षमा हामी बोल्छौँ भने एकजना उठाउनुपर्छ, कसैले उठाउँदैन भने त्यो कायरता हो। त्यसैले मैले अहिलेसम्म निरन्तर रूपमा उठाएको छु र त्यो उठाएको कुरा सत्य छ, सत्य साबित भएको छ र त्यो पुष्टि भएको छ। त्यसैले मेरो मान्यता कसैले नउठाउला, तर त्यो लास्टमा त्यो सत्य कुरालाई एकजनाले भए पनि उठाउनुपर्छ र त्यो उठाउनको निम्ति म आफ्नो ठाउँमा लाग्नेछु र सँगसँगै अरू महिलाहरूलाई पनि उठाउनको निम्ति हामी सङ्गठित भएर अगाडि बढ्नेछौँ।
यो भयो पार्टी एकता र महिलाको स्थानको बारेमा। अब विकास र तपाईँको प्रतिबद्धताको कुरा गरौँ। के प्रतिबद्धता लिएर जानुभएको थियो र तपाईँलाई रुकुमेली जनताहरूले चाहिँ बढी मत दिएर, जुन नेपाली कङ्ग्रेसका उम्मेदवार हुनुहुन्थ्यो हरिशङ्कर घरतीका भन्दा बढी मत दिएर तपाईँलाई जिताउनु भयो?
रुकुम धेरै सुन्दर छ, भौगोलिक हिसाबले धेरै सुन्दर छ र सम्भावनाको हिसाबले धेरै सम्भावनायुक्त रूप छ पूर्वी रुकुम। र अहिले जो सानो जिल्ला पनि छ, कान्छो जिल्ला पनि छ र त्यसको निम्ति मेरो प्रतिबद्धता के थियो भने यहाँको जुन भौगोलिक हिसाबले र प्रशासनिक हिसाबले पहिलो प्राथमिकता सदरमुकाममा स्मार्ट सहरको योजना पनि छ रुकुमकोटमा र यसलाई त्यो डिजाइन गरेर मास्टर प्लानिङ गरेर यसलाई सुन्दर एउटा पर्यटकीय नगरीको रूपमा विकास गर्ने पहिलो प्राथमिकता हुन्छ र त्यो हुनेछ। र सँगै हामीले वाम गठबन्धनको तर्फबाट साझा प्रतिबद्धता पत्र हामीले सार्वजनिक पनि गरिसकेका थियौँ र त्यसमा अबको त्यो भिजन छ, हामीले 2 वर्षभित्र पूर्वी रुकुमलाई कस्तो बनाउने, 5 वर्षभित्र कस्तो बनाउने भन्ने त्यो एउटा भिजन हो, त्यो एउटा प्लान हो। केन्द्रीकृत नेतृत्व र एकीकृत कार्यक्रम छ त्यसमा। र त्यसमा हामीले अहिले पूर्वाधारको हिसाबले हेर्दाखेरि साबिकका गाविस 5वटा गाविसमा बाटोको ट्र्याक अझ ओपन भएको छैन र पहिलो प्राथमिकता त्यहाँ बाटो ट्र्याक ओपन गर्ने हुन्छ 2 वर्षभित्र। त्यसपछि बाँकी 5 वर्षभित्र सबै ठाउँमा बाटो पुगेका ठाउँहरूमा स्तर उन्नति गर्ने र नपुगे के अरे जुन त्यसको फेरि पिच गर्ने, त्यसलाई राम्रो बनाउनको निम्ति र त्यो सँगै यहाँको जनता कृषिमा आधारित छ र कृषिमा आधारित जनतालाई आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने र यहाँको कुन ठाउँमा कुन एरियामा कुन कस्तो खालको माटो छ त्यसको परीक्षण गर्ने र त्यसपछि यहाँ पकेट क्षेत्र निर्धारण गर्ने। पूर्वी बेल्टमा जो जडीबुटी खास गरी रुकुमको पूर्वी बेल्ट जो हिमालसँग जोडिएको छ, यहाँ सबभन्दा बहुमूल्य जडीबुटी एर्सा गुम्बादेखि लिएर बहुमूल्य जडीबुटी पाइने क्षेत्र छ र सँगै त्यहाँको स्याउको सबभन्दा राम्रो सम्भावना छ र त्यहाँ जडीबुटी र स्याउको पकेट क्षेत्र पूर्वी क्षेत्रलाई निर्धारण गर्ने। त्यसपछि बीचमा जो मध्य क्षेत्रमा नगदी बाली लगायतको तरकारी हरियालीको एउटा पकेट क्षेत्र निर्माण गर्ने र त्यसपछि अलिकति पश्चिम क्षेत्रमा जो अन्न बालीलाई पकेट क्षेत्र निर्माण गर्ने भनेर अलिकति यो किसानसँग सम्बन्धित, कृषिसँग सम्बन्धित त्यसरी गर्न खोजिएको छ। र अर्को पर्यटनको हिसाबले हेर्दाखेरि रुकुममा सिस्ने हिमालदेखि पुथा हिमाल, कमल ताल, सानोभेरी लगायतका थुप्रै प्राकृतिक हिसाबले सुन्दरता छ र त्यो सँगै यहाँ हिजो जनयुद्धको उद्गम थलो के अरे गुरिल्ला ट्रेल भनेर पनि जो घोषणा भइसकेको छ, एर्सा ट्रेल भनेर, सिस्ने जो ट्रेल भनेर पनि यो घोषणा भइसकेको छ र अब यसलाई एउटा पर्यटकहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्यटकहरू आउने आकर्षक त्यसको लागि केन्द्र बनाउनको निम्ति पनि यसलाई विशेष योजना निर्माण गरिँदैछ। र सँगै हाइड्रो पावरको निम्ति यहाँ ठुलो सम्भावना छ। यहाँ सानो भेरीदेखि लिएर अरू साना तिना थुप्रै उत्तरगङ्गादेखि लिएर सिस्नेगाड यो थुप्रै खालको एउटा हाइड्रो पावर निर्माणको निम्ति सम्भावना छ र त्यो हाइड्रो पावर निर्माण गर्ने जनताको लगानीमा आर्थिक जुन यहाँ समृद्धितिर अगाडि बढाउने, जुन युवाहरू 5 वर्षमा युवाहरू बाहिर आफ्नो रोजीरोटीको निम्ति बाहिर जाने त्यस्तो अवस्थाबाट हामीले यही ठाउँमा रोजगारी निर्माण गर्ने भन्ने प्लान छ। र त्यो सँगै शिक्षा, स्वास्थ्यमा, सञ्चारमा यहाँको जनतालाई पहुँचमा पुर्याउनको निम्ति हामीले विशेष ढङ्गले सोचेका छौँ र यहाँको महिलाहरूलाई आत्मनिर्भर, आर्थिक रूपमा आत्मनिर्भर बनाउनको निम्ति पनि स्थानीय स्तरमा जो घरेलु उद्योगहरू निर्माण, यो पहिले पनि कुटेर उद्योगहरू त्यो सञ्चालन भइराखेका छन् र त्यसलाई अलिक विस्तार गर्ने र महिलाहरूलाई आर्थिक रूपमा सम्पन्न गराउने भन्ने लगायतका यो जे होस् हामी साना साना टुक्रामा भन्दा पनि विशेष पकेटमा योजना निर्माण गर्दैछौँ र त्यो योजना कार्यान्वयन हामीले गर्नेछौँ र त्यो कार्यान्वयन गरिसकेपछि यहाँ धेरै ठुलो सम्भावना छ र पूर्वी रुकुमको समृद्धिको निम्ति यो एउटा अभियान हो। यो अभियान सफल हुन्छ र त्यही अभियान सफल हुन्छ भन्ने विश्वासका साथ यहाँको जनताले मलाई भारी बहुमतले विजय गराउनु भएको छ।
अब तपाईँले 5 वर्षमा गर्ने विकासका खाकाहरू हामीलाई भन्नुभयो, विकासका पूर्वाधारहरू सम्पूर्णलाई समेटेर तपाईँलाई 5 वर्षपछि रुकुमेली अथवा कुनै ठाउँका कुनै अन्त कतै लड्नुभयो भने कमला रोकाले गर्नुहुन्छ है, उहाँले यो ठाउँमा यो पनि रुकुम पूर्वमा यसरी विकास गर्नुभएको थियो भनेर 5 वर्षपछि नि यही जनमत पाउँछु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, किनभने रुकुमेली जनताको एउटा सङ्घर्षशील छोरी हुँ र रुकुमेली जनताले जो सङ्घर्ष गर्दै गर्दै म आफ्नो जीवनमा पनि र समाजको निम्ति पनि सङ्घर्ष गर्दै यहाँसम्म आएको छु र त्यसो हुँदाखेरि मैले तल प्रत्येक रुकुमेली जनताको हरेक समस्यामा म तल रुकुमेली जनताको बिचमा हुनेछु र नीति निर्माण गर्ने तहमा माथि केन्द्रमा हस्तक्षेप गर्नेछु र यो दुईवटै समायोजन भयो भने साँच्चीकै म 5 वर्ष पछाडि रुकुमेली जनताको आँखाको नानीको रूपमा म एउटा आफूलाई विकास गराउने कुरामा म विश्वस्त छु।
के पनि भन्ने गरिन्छ भने नेताहरू भोट माग्नका लागि मात्र गाउँ पस्छन्, जितेपछि फेरि अर्को 4.5 वर्ष अथवा 5 वर्षपछि चुनाव कहिले आउँछ त्यसपछि मात्र भोट माग्नलाई गाउँ आउँछ भन्छन्, जनताहरूको गुनासो त्यस्तो छ। तपाईँ चाहिँ कतिको रुकुममा बस्ने अथवा रुकुममा कतिको पुग्ने, महिनामा कति पुग्ने सोच बनाउनु भएको छ?
त्यो जनतामा आउन स्वाभाविक पनि छ गुनासो, किनभने विगतमा कतिपय मान्छेहरू चुनावमा मात्रै आउने र त्यसपछि फर्किन नहेर्ने त्यस्तो खालको गलत प्रवृत्ति पनि देखियो।
तर मैले अहिले जनतामा के भनेको छु भने हामी विशेष विशेष अवस्थामा जनतामा विशेष अनुरोध गर्न हामी आएका छौँ। हिजो हामी 10 वर्षको जनयुद्धमा तपाईँहरूको घर दैलोमा आयौँ, तपाईँहरूले हामीलाई न्यानो माया दिनुभयो, हामीलाई लुकाउनु भयो र त्यति बेला हामी किन आएका थियौँ भने हामीले यो निरङ्कुश राजतन्त्र, बन्दुकको नालमा टिकेको राजतन्त्रलाई बन्दुकले नै ढलाउनु पर्छ भन्ने मान्यताका साथ यो गरिबको जनताको अधिकार सम्पन्न गर्नुपर्छ भनेर तपाईँहरूलाई हामीले विशेष अनुरोध गऱ्यौँ र त्यति बेला तपाईँले हामीलाई साथ दिनुभयो र हामी अर्को चरणमा हामी संविधान निर्माण गर्दाखेरि तपाईँहरूको बिचमा आयौँ र पुरानो 2047 सालको संविधानलाई खारेज गर्ने र नयाँ संविधान निर्माण गर्ने जो गर्नको निम्ति जनमत माग्न आएका थियौँ र तपाईँहरूले हामीलाई दिनुभयो र हामीले संविधान निर्माण गऱ्यौँ र अहिले हामी संविधान हामीले ल्याइसकेका छौँ र संविधानले दिएको अधिकारलाई हामी कार्यान्वयन गर्ने हो। अब आर्थिक क्रान्ति सम्पन्न गर्ने हो, तपाईँहरूको समृद्धिको निम्ति हामी अगाडि बढ्ने हो। त्यसैले यो जनमत दिनुहोस् भनेर हामी जनतामा गयौँ र जनताले विश्वास गर्नुभयो र आज हामी जितेका छौँ। र त्यसो हुँदाखेरि फेरि पनि म के भन्न चाहन्छु भने नीति निर्माण गर्ने जुन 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 बेलामा आफ्नो केन्द्रमा महत्त्व हुन्छ, उपस्थितिको जरुरी हुन्छ, त्यति बेला म केन्द्रमा रहनेछु र बाँकी समय म कम्तीमा पनि महिनामा 2 पटक जिल्लामा आउने मेरो प्रतिबद्धता छ र त्यो कार्यान्वयन हुन्छ। अब व्यवहारमा हेर्नु पर्छ यहाँका जनताले फेरि पनि भनेर मैले भनेको छु।
हजुर, संसदमा गएपछि तपाईँको पहिलो काम के हुन्छ?
संसदमा अब पहिलो काम मैले अहिले तत्काल रुकुममा तत्काल सानो जिल्ला पनि छ र त्यसपछि यहाँको प्रशासनिक र जुन भौतिक पूर्वाधार नहुँदाखेरि रुकुमिनी जनतालाई सदरमुकाममा धेरै कठिन छ र यहाँको प्रशासन र सबै प्रशासनिक कामहरूको कठिन छ। त्यसो हुँदाखेरि प्राथमिकताको आधारमा मेरो अहिले यहाँको जनताको जुन पूर्वाधारको विषयमा सदरमुकामदेखि प्रशासनिकदेखि लिएर यो सबै कुरामा सेटिङ गर्नेमा मैले आवाज उठाउने छु।
हस्, जानकारी अनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद म्याम।
ल, धन्यवाद है, मेरो विचार राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्यमा विजयी नेत्री कमला रोकासँगको यो कुराकानीसँगै आजका लागि नागरिक संवादको समय पनि सकिएको छ। प्राविधिक साथी कमल भट्टराईलाई धन्यवाद दिँदै म मोती अमगाई बिदा हुन्छु। नमस्कार। गाई बिदा हुन्छु। नमस्कार।